कुनै पनि देशको संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा त्यो देशको पहिचान हो। जब त्यो देशमा संस्कृति चालचलनको संरक्षण हुन थाल्दछ त्यो देश सभ्य र सुसंस्कृत हुन थाल्दछ। यहाँ आज गुरुङ, मगर लगायतका समुदायमा घाटु भोज कार्यक्रम मनाइरहेको छ। घाटु भोज कार्यक्रम किन मनाउनु पर्छ, यसको महत्त्व के छ?
मेरो विष्णुमाया गुरुङ।
हजुर, यो आज घाटु भोजमा हजुर आउनु भएको छ, यो घाटु नाच भनेको के हो नि अलिकति बताइदिनु न।
यो घाटो भोज भनेको हाम्रै हो। यो घाटो अहिले घाटो नाच्दैन, अहिले भोज खाने टाइम हो। घाटो नाच्ने भनेको यो बुद्ध जयन्तीमा, बुद्ध जयन्तीको दिन मान्दैन, सबैले मान्छ नि हो, त्यतिखेर चाहिँ हाम्रो घाटो नाच्ने हुन्छ। त्यो घाटो नाचेर 5 दिनमा हामीले सेलाउने हुन्छ। त्यसपछि यो घाटो खोइ भन्छ, घाटो खोइ नाच्ने हो कि यो हामीले त्यो पूर्णिमाको दिनमा नाच्छ अनि पञ्चकमा सेलाउँछ होइन। अनि त्यसको चाहिँ यो बुझ्नेले बुझ्छ होइन, हामी त्यस्तो नबुझ्नेमा छ होइन, र पनि हल्का बाउबाजेको पहिलेको परम्पराको अलिअलि बुझ्ने भएर हामीले अलिअलि गरेको हुन्छ। अनि यो घाँटो खोइ भनेको जहिले खाए नि हुन्छ के, पूर्णिमा नाच्छ, पञ्चकमा सेलाउँछ, अनि त्यसपछि जहिले खाए पनि हुन्छ यो खोइ भनेको। यो चाहिँ रमाइलो कार्यक्रम हो। घाँटो नाचेपछि फेरि यो नाच खोइ खानै पर्छ। घाँटो नाच्दा फुल लगाइदिन्छ है, तपाईँहरूलाई थाहा छैन होला। हाम्रो गुरुङ, मगर, दुरा, तामाङहरूको यस्तो छ के। अनि
यो घाटु नाच चाहिँ तपाईँहरू किन मनाउनुहुन्छ नि?
घाँटो नाच चाहिँ हामीले बुद्ध धर्म मान्छ होइन, अनि बुद्ध जयन्ती हो त्यो दिन, अनि बुद्ध जयन्तीको दिनमा रमाइलो गरेर मनाउने हुन्छ। अनि घाँटो नाच भनेको त्यो भित्रको तरिका त हामीलाई केही थाहा छैन। हामी अहिलेको भन्न नि अब पुरानो पनि होइन, नयाँ पनि होइन, हामी बिचको पर्यो। घाँटो कुन कारणले नाच्छ भन्ने कुरा थाहा छैन। अब त्यहाँ त देउता आउने, काम्ने हरेक हुन्छ त्यहाँ। मान्छे मर्ने के अरे उस भयो भने फापेन भने त्यो घाँटो नाच्ने मान्छे मर्छ। त्यही भएर छोरी दिनु मान्दैन कसैले। र पनि हामीले दिन के अरे आफ्नो कार्यक्रम त्यो नदिनु मान्दैन, दिनु मान्दैन। र पनि अब सुहाउनेहरूको सहनेहरूको नाचे पनि केही नहुनेहरू त्यस्तो चाहिँ दिन्छ के, दिन्छ अनि नाच्छ। अनि आज चाहिँ खोइ खाएको।
Thank you.
ल तपाईँहरूलाई नि स्वागत छ मिरलुङ समाजबाट, तपाईँहरूलाई नि स्वागत छ है। ल आउनुहोस् भित्र, स्वागत छ, हिँड्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तपाईँहरू खानुहोस्।
मेरो नाम सुब्दार शोभित बहादुर गुरुङ, छहरे गाउँको हो। यो हाम्रो तमुहरूको परम्पराको कल्चर हो, संस्कृति हो। यो हाम्रो परम्परादेखि नै आइरहन्थ्यो, गाइरहन्थ्यो, गरिरहन्थ्यो। आज यहाँ हामी काठमाडौँमा छौँ। काठमाडौँमा पनि हाम्रो मिरलुङ समाज, तनहुँ मिरलुङ समाज हो। यो मिरलुङ समाजले करिब 4 वर्ष जति भयो हामीले खोइ खाने गरेको छ यो घाटोको भोज। यो भोज अब परम्परादेखि नै हाम्रो उहाँ गाउँघरमा पनि खाइरहन्थ्यो, यहाँ पनि चालु गरेको छ र सबै मिलेर खाने, रङ्ग रमाइलो गर्ने यही हो हाम्रो परम्परादेखिको। र पहिला पहिला हामीले गाउँघरमा यसरी खाइन्थ्यो, के अरे घाटो नाचिन्थ्यो, पालो पालै अलग अलग गाउँको मान्छेहरूले घाटो खोइ खान्थ्यो।
यो घाटु नाच या घाटु भोज चाहिँ किन सुरुवात गरिएको, यसको पछाडिको सांस्कृतिक उद्देश्य के छ, त्यसको किंवदन्ती त्यस्तोहरू केही?
यो हाम्रो घाटो नाच भनेको हाम्रो तमुहरूको संस्कृत हो। यो पहिल्यै 3 किसिमको घाटो छ। कसैले सती घाटो भन्छ, नाच्छ, एउटा बाह्रमासे घाटो भन्छ, एउटा कुसुन्डा घाटो भन्छ। त त्यसमै चाहिँ हाम्रोतिर धेरै जस्तो सती घाटो नाचिन्छ। त्यो सती घाटो नाचेपछि वैशाख पूर्णिमा, चण्डी पूर्णिमाको दिनमा यो घाटो धुर्याउँछ। त्यो नाच के अरे नाच नाचेर त्यहाँदेखि त्यो घाटो धुर्याएपछि फेरि पछि गाउँको मान्छे ठिटा तरुनी इष्टमित्र बाउआमा मिलेर फेरि यस्तो खोइ खाने के अरे तरिका बनाउँछ। त्यहाँदेखि यस्तो उ गरेपछि त्यहाँदेखि इकट्ठा भएर फेरि यसरी यो हाम्रो एक किसिमले के भन्छ भने स्योकै पनि भन्छ के गुरुङ कुरोमा उठाएर खानेवाला चलन हो। र त्यस्तै गरेर अब वैँचो पैँचो हो, दाहिने बायाँको दाजुभाइ आउँछ, हामी पनि जान्छु। र त्यो अब उठाउने खाने रङ्ग गर्ने त्यही हो नै, अब परम्परादेखिको चालु छ, चलन छ, त्यस्तै अब हो। र अहिले यो हामी काठमाडौँमा छ, काठमाडौँमा हाम्रो यो मिर्लुङ समाज हो, तनहुँ मिर्लुङ समाज। र अहिले सबैतिरको मान्छेहरू जम्मा भएर यहाँ खोइ खाने गरेको छ।
बलु गुरुङ, म तनहुँ मिर्लुङ समाज काठमाडौँ, हाम्रो आफ्नै छुट्टै समाज छ यहाँ होइन। हामी तनहुँको के अरे माथिल्लो भेगको मान्छेहरू यहाँ आएर हामीले समाज जम्मा गरेका छौँ। मर्दा पर्दादेखि हरेक कुरा हाम्रो बिहा बरुदेखि मर्दा पर्दाखेरि हाम्रो आफ्नै छुट्टै समाज छ यहाँ।
हजुर, यो घाटु भोजमा हजुर यहाँ रमाइलो गरिरहनु भएको छ। यो खासमा घाटु भोजको आयोजना चाहिँ किन गर्नुभएको नि, यो घाटु भोज किन मनाउनुहुन्छ हजुरहरूले?
यस्तो छ, यो हाम्रो पहिला परम्परादेखि नै हाम्रो बाजे बराजुदेखि लिएर होइन, यो घाटु नाच भनेको त हामीले अहिले त यो किंवदन्ती भने जस्तो मात्रै हो होइन, हामीले एउटा कथा पढ्ने हो। र घाटो भनेको यो तपाईँको सती घाटो भन्ने हुन्छ एउटा, अनि अर्को बाह्रमासे घाटो भन्ने हुन्छ। यो सती घाटो भनेको कस्तो हो भने गीतै गीतमा जुन एउटा घाटो भनेको के अरे भर्खरको सानो बच्चा लाई नचाहिने गरिन्छ। त्यो नचाउँदाखेरि के हुन्छ, त्यो गीतै गीतले मान्छे त्यो बच्चालाई मारिदिने, फेरि त्यो गीतै गीतले त्यो बच्चालाई बिउजाउने त्यो हुन्छ। अब त्यो अहिले पनि देख्न सकिन्छ होइन, सती घाटो भनेको त्यो हुन्छ। र बाह्रमासे घाटो भनेको चाहिँ यो त्यसमा चाहिँ यो त्यो हुँदैन है, यो त्यही भएर अलिक खतरा पनि छ।
हजुर, यो त्यो घाटु नाच त्यो के राजा परशुरामबाट सुरु भएको हो?
अनि
मैले कतै पढिरहेको थिएँ, यो के हो अलिकति भनिदिनु यसको बारेमा।
हो, त्यो तपाईँले जो सुन्नु भएको छ एकदम ठिक हो। त्यो विषयमा मलाई पनि त्यो एकदम गहिरेर मैले जानकारी चाहिँ मलाई त्यो पनि त्यो मलाई पनि थाहा छैन है। त्यो त्यसैको कथाबाट आधारित, कथामा आधारित हो। र हामीले वैशाख पूर्णिमा, चण्डी पूर्णिमा भनिन्छ, त्यतिखेर यो सती घाटो नचाइन्छ। नचाएपछि त्यो पश्चात हामी प्रत्येक, अब पहिला त हामी गाउँ गाउँमा बसेको, अहिले बजारमा हामी छिरिसक्यौँ। बजारमा अहिले छिरेर मात्र यो हाम्रो कल्चरलाई जोगाइराखौँ है भन्ने उद्देश्यले हामीले यो योजना बनाएको हो। नत्र यो अहिले जति नै यो तनहुँ लमजुङ, विशेष गरी तनहुँ लमजुङ गोर्खा कास्की गुरुङहरूको बाहुल्य भएको ठाउँमा चाहिँ यो सती घाटो के अरे नचाहिने र त्यस पश्चात अनि हामीले भोजको योजना आयोजना गरेको हुन्छौँ। र प्रत्येक गाउँ, एक गाउँदेखि अर्को गाउँमा यो कार्यक्रम भएको हुन्छ। जस्तै हाम्रो एउटा गाउँले कार्यक्रम गर्यो भने हामी निमन्त्रणा गरे हुन्छ उहाँहरूलाई, उहाँहरू आएर के अरे खैँजडी, जुन अहिले ब्याकग्राउन्डमा हामीले सुनिरहेका छौँ, खैँजडी बजाएर के अरे रमाइलो गर्ने, नाचगान गर्ने, भोज अब भोज भतेर गर्ने है। अनि आफ्नो दक्ष अनुसारको यति नै दिनपर्छ भन्ने हुँदैन, त्यसमा आफ्नो स्वइच्छा, अब स्वइच्छाले दान दिएर जानुहुन्छ उहाँहरूले। र हामीलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुहुन्छ, हामी पनि जान्छौँ र हामीले पनि आफ्नो मनोरञ्जन गरेर स्वइच्छाले दान गरेर यसरी मनाइने गरिन्छ।
नाम राममय गुरुङ।
यो सुन हो जम्मै लाउनु भएको?
हजुर, सुनै हो।
यो सुन हो? कसले किन्दै?
मेरो बुढाले।
ओहो, अनि घाटो नाच नाच्नुहुन्छ तपाईँ पनि?
घाटो नाच्छु आउँछ।
अहिले पनि?
अब त बुढो भयो,
अहिले सक्नुहुन्न?
बुढो भयो, सक्दिनँ।
यो घाटो नाच चाहिँ खासमा किन नाच्छन् नि आमा?
यो भनेको हाम्रो परम्परा अनुसार चण्डी पूर्णे,
देउता देउता बोलाउँछ, फेरि पुर्याउँछ, त्यस्तो गीत हुन्छ नि।
चण्डी पूर्णे मनाउँछौँ।
बिहा पनि गर्छ, छोराछोरी पाउँछ, फेरि राजा राजा रानी हुन्छ, फेरि लडाइँमा जान्छ, फेरि राजा मर्छ, फेरि त्यस्तो हुन्छ नि त के रे
के के हुन्छ अरे सुरुदेखि भन्नु न।
यति हुन्छ यति के
चण्डी पुण्य हुन्छ।
कसको बिहे गर्ने नि?
चण्डी पुण्य भएपछि अब चण्डी पूर्णिमा हाम्रो परम्परा मनाउने अनुसार अनि राजा
त्यो बेलामा आउनुपर्छ कि
परशुराम राजा हुन्छ, अम्बावती रानी हुन्छ, अनि उनीहरूको बिहा हुन्छ।
सबै देउता
बिहा भएपछि अनि त्यहाँबाट
घाटो बोलाउँछ, हिमचोली देउता आएन भन्छ नि
यो घाटु भने चाहिँ के हो?
हजुर हाम्रो परम्पराको चलिआएको चलन चल्ती
यो नाच्दा चाहिँ रमाइलो हुन्छ नि है?
रमाइलो हुन्छ।
पैसा पुण्यमा आउनुपर्छ यहाँ नाच्ने ठाउँमा।
आज ननाच्ने
हामी त नाच्ने त हामी त गइहाल्यो, उमेर छैन।
अहिलेकाहरू नाच्न रहर गर्दैन?
गर्छ, गरेर त अहिले नाच्दैछ।
हस्, धेरै धन्यवाद।
हजुरलाई नि धन्यवाद। हस्।
पानी ल्याऊ, माली गाईको गोबर ल्याऊ भन्छ। अनि मुखियाको आँगनीमा पोताइल भन्छ। भर्खर बसाल्दा मुखियाको आँगनमा पोताइल, त्यहाँदेखि आँखा चिम्मा गरेर बस्छ। अनि देउता बोलाउँछ, हिमैचोली देउता, हिमैचोली बरैचोली देउता आएला आएला भन्छ। अनि तिनै कन्या जति नाचेछ तिनै कन्या चारै कन्या आँगामा चढैला भन्छ। त्यहाँदेखि आउँछ क्या देउता। अनि पछि फेरि हिमैचोली बरैचोली देउला चली जाऊ आफ्नै मकानमा भन्छ फेरि के। त्यसो भने फेरि जान्छ, काम्दैन।
ए पठाएपछि चाहिँ आउँदैन।
त्यसो सात समुद्रको पानी ल्याऊ भन्छ पहिले बसाल्दा, मानी गाईको गोबर ल्याऊ भन्छ। अनि मुखियाको आँगनी पोताइला भन्छ। अनि घाँटो सारीहरू राख्छ हो कि, अनि देउता बोलाउँछ, हिमचोली बरैचोली देउता आएला। बेसरी कामिरह्यो भने ल हिमैचोली बरैचोली देउता आफ्नो मकानमा चली जाऊ भन्नुपर्छ फेरि। त्यति हो, यति चाहिँ गाइरहेछ हाम्रो गीत।
ए यति हो। ए
त्यहीँ लडाइँमा फेरि बिहा गर्छ, लडाइँमा जान्छ, फेरि राजा मर्छ, फेरि रानी सती जान्छ, ए थुप्रो हुन्छ हाम्रो।
नाति नातिनालाई पनि सिकाउनु भएको छ यो कथा तपाईँले?
खै के जाने आजको मान्छेहरू।
यो त।
वैशाख पूर्णिमा आए त हामी सबै गाइदिन्थ्यौँ।
अहिले चाहिँ बिर्सिनु भयो।
के के हो
गुरुआमा भएर गाउनुहुन्थ्यो क्या, गुरुआमा भएर गाउनुहुन्थ्यो क्या पहिला। अब त 88 वर्षको भइसक्नु। सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई धन्यवाद। मेरो नाम गङ्गा थापा गुरुङ, मेरो सासू हो क्या उहाँ, होइन? घर तनहुँ। अहिले चाहिँ मेरो बसाइ चाहिँ ग्रान्डी टोखा हो। अनि मेरो माइती थापा, घर गुरुङ। आजभन्दा 26 वर्ष अगाडि लभ म्यारेज गरेको गुरुङसित।
घाटो नाच्दा नाच्दै लभ पर्यो क्या?
होइन, घाटो त अब माइतमा त कहाँ नाचिन्थ्यो त नि थापाको छोरी।
ए माइतमा नाच्दैन।
माइतमा अरू अरू गीतमा त नाचिन्थ्यो, यस्तो घाटो त गुरुङ कल्चर मात्रै हो नि त।
तपाईँले नि आउँछ त अहिले घाटो?
थोरै हुन्छ र।
यस्तो चुट्का सबै नाचिदिन्छु मैले।
थोरै गाई
गीत गाउनु त आउँदैन, मतलब नाच्न चाहिँ आउँछ क्या। अब जस्तो त्यस्तो नाच्छ नि, नाच्न चाहिँ आउँछ।
ए पछि नाच्ने।
नाच्नु।
अनि यो घाटु नाचको बारेमा थोरै भनिदिनु न, के हो यो, किन नाचिन्छ, यसको संस्कृति के छ?
यो खास भन्दा यो घाटो चाहिँ विशेष गरेर गुरुङहरूको कल्चरमा हुने एउटा पर्व जस्तै हो के। यो चाहिँ वैशाख नाच्छन् होइन, गुरुआमाले यस्ता राजा रानी एक राजा दुई रानी गराएर त्यसरी घाटो सार्यो भनेर तिनीहरूलाई भन्छन् के। अनि तिनीहरूलाई चाहिँ एकदम गाउँमा आफ्नो संस्कृति झल्काएर आफ्नो रीतिरिवाजलाई चाहिँ यथावत राख्नको लागि चाहिँ नाचिने नाच हो यो। गुरुङमा विशेष गरी गुरुङभित्र हुन्छ क्या यो।
ए यो ठ्याक्कै कहिले नाच्ने भनिदिनु।
यो चाहिँ वैशाख नाच्दै आएर वैशाख पूर्णिमा धुर्ने हो, बुद्ध जयन्तीको दिन फाइनल्ली यिनीहरूले त्यो नाचै सक्छन् के। अनि त्यसपछि अनि नाचेर अब यसरी आफू पनि अरूकोमा जाने, अरूलाई पनि निम्ता गरेर बोलाएर यसरी भोज खाने प्रक्रिया चाहिँ हुन्छ क्या।
ए यो नाच नाचिसकेपछि चाहिँ भोज खान बोलाउने।
जे होस् घाटो नाच्छन् बेलुका बेलुका सबै एउटा गुरुआमा मानेर, गुरुबा गुरुआमा मानेर घाटो सारेर निकालेर प्रत्येक दिन नाच्छन्। अनि नाचिसकेपछि चाहिँ वैशाख पूर्णिमा चाहिँ यो एउटा मन्दिरमा गएर गाउँमा आफ्नो जुन मठ मन्दिरमा गएर घाँटो सेलाउने भन्ने प्रक्रिया हुन्छ। अनि घाँटो सेलाएपछि चाहिँ फेरि यसरी नै रमाइलो गरेर भोज खाने प्रक्रिया हुन्छ कि यसलाई चाहिँ घाँटो खुवाइ भन्छ के, घाँटो खुवाइ भन्छ। अनि त्यसरी चुड्का नाच्ने, इष्टमित्र बोलाउने, आफू पनि अन्त जाने, अन्तकालाई पनि बोलाउने, अनि यस्तो यसरी चाहिँ प्रचलन छ क्या यो चाहिँ।
यो खासमा घाटो नाचमा कथाहरू या गीतहरू चाहिँ के सम्बन्धी गाइन्छ?
यसमा चाहिँ खास अब पुराना किंवदन्तीहरू, भगवान्को पालाको जस्तो सबैकै अब माया प्रेमदेखि लिएर हरेक कुराहरू के घरजम गर्नेदेखि लिएर त्यस्ता त्यस्ता कुराहरू हुन्छ, जोडिन्छन् क्यारे। मलाई पनि 100% त थाहा छैन होइन, आमाले भनेअनुसार कुरा चाहिँ मैले त्यति बुझेको छु।
अहिले र पहिलाको घाटो नाच मनाउने तरिकामा केही फरकहरू त्यस्तो पाउनु भएको?
अहिले त एडभान्स भइहाल्यो नि, यस्तो पार्टी प्यालेसमा आएर गर्ने भयो होइन। अब पहिला चाहिँ आफ्नै गाउँघरमा आफ्नै पानी पन्ध्र मठ मन्दिरको छेउमा गएर सेलाएर गर्ने चलन हुन्थ्यो। अब अहिले त अब एडभान्स भयो त, यी नाचगान सबै यस्तो पत्रकार आएर इन्टरभ्यू लिने का
खासमा यो चाहिँ राम्रो कि नराम्रो पक्ष त के मान्ने?
एकदम राम्रो, एकदम। यहाँ हेर्नु अब जस्तो यस्तो 90 वर्षको आमा पनि आएर सबैसँग भेट हुने एउटा माध्यम जुर्यो नि त, इष्टमित्रसँग भेट हुने माध्यम हो यो। लाउरेहरू आउँछन्, अब भनौँ न पहिला पहिलाको पुरानो साथीभाइसँग भेट हुन्छन्, परदेशीहरू आएर मनाउन आउँछन्, रमाइलो कार्यक्रम हो यो।
हस्, धेरै धन्यवाद।
म थापाको छोरी भएर गुरुङसँग बिहे गरे पनि भेरी भेरी ह्याप्पी। एकदम खुसी छु म, एकदम खुसी। एकदम कल्चर मनपर्छ क्या मलाई, नाच गान रमाइलो एकदम के एकदम राम्रो छ।
मेरो नाम मिनबहादुर गुरुङ हो।
हजुर, आज यो हजुर घाटु भोजमा हजुर हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ। खासमा यो घाटु भोज किन मनाउनुहुन्छ नि हजुरहरूले?
यस्तो हो, यो हाम्रो परम्परा चलिया रीतिरिवाज धर्म संस्कृति, हामी एक हिसाबले हामी बौद्ध धर्म हो, हामी गुरुङ जाति। हरेक साल हाम्रो आजा पूजा घट्दो बढ्दो हामी वैशाख मासमा हामीले यो घाँटो नचाएर यसरी हामीले जेठ असार असारसम्म हामीले चाहिँ यसरी भोज खाने कार्यक्रम गर्छ। हामी हाम्रो सम्पूर्ण इष्टमित्र दिदीबहिनी दाजुभाइ परम्परा चलिया रीतिरिवाज धर्मलाई हामीले समेटेर हाम्रो दुःख सुखलाई समेटेर विश्वलाई हामीले एउटा परिचय हाम्रो हिस्ट्री चिनाउनको लागि हामीले आज यो कार्यक्रम गरेर हाम्रो सम्पूर्ण हाम्रो हामी हिजो अस्तिबाट हामी सक्रिय भएर यहाँ हामीले चाहिँ कार्यक्रम गरेर सबै राखन धन साफ सुग्घर होइन, अब खानापिनाको सबै बन्दोबस्त हाम्रो झन्डै झन्डै 27-30 जना चाहिँ हाम्रो गरेरहरू सभाहरू पाहुनाहरू उपलब्ध हुनुहुन्छ, आउँदै पनि छ। भर्खर चाहिँ भर्खर सुरुवात भएको छ। किनभने हाम्रो परम्परा चलिआएको रीतिरिवाज धर्म संस्कृतिले हामीले यो लोप हुनु नदिनु, हाम्रो आएको पुस्तालाई पनि यसलाई जगेर्ना गर्नुहोस् भन्नुको हेतुले हामीले यो कहिले पनि हामीले चाहिँ यो नकार्न गरी हामीले चाहिँ हरेक साल मनाउनु गरेको छ। अरूले बिर्सिए पनि हामीले नबिर्से हाम्रो पुस्तालाई पनि यो जगेर्ना गर्नुपर्छ, हुनैपर्छ। देशको लागि पनि हामीले एउटा चाहिँ राजनीतिक नेताहरूलाई पनि हामी सक्रियता गर्न चाहन्छौँ हामी यस विषयमा।
हजुर, यो पर्व हजुरहरूले मनाइरहँदा यो पर्व तपाईँहरूले मनाउनुको कुनै कारण छ, इतिहास छ?
कारण यस्तो हो, हाम्रो भनेको परम्परा जिजुबाजेको रीतिरिवाज धर्म पहिल्यैदेखिको हाम्रो यस्तो गुरुङ समाजमा हाम्रो पहिला सर्वश्रेष्ठ हामी गुरुङ समाजमा नै हाम्रो यो पर्व हामीले मनाउँछ। घाँटो हाम्रो चाहिँ अब तिनवटा चाहिँ घाँटो हुन्छ, एउटा हो कि एउटा चाहिँ अब यो के अरे यो घाँटो चाहिँ तिन थरीको घाँटो हुन्छ। एउटा चाहिँ उर्गौली घाँटो हुन्छ है, एउटा बाह्रमासे घाँटो हुन्छ, एउटा सती घाटे हुन्छ। हामीले तिनवटा घाँटोलाई मानेर अहिले हामी चाहिँ सबैजना समेटेर हामी वैशाख पूर्णिमा हामी घाँटो धुर्छौँ। हामी गाउँ गाउँमा त्यसै गरी त्यही समेटेर गाउँ पनि हामी सहरै भए पनि गाउँघरै भए चाहिँ हामीले समेटेर हामी गरिराखेका छौँ।
हजुर, अनि यो घाटु पर्व, यो घाटु भोज कसरी मनाउनुहुन्छ नि, के के गरेर मनाउनुहुन्छ नि?
घाँटो भोजलाई हामीले चाहिँ अब जस्तो चाहिँ हामी त गुरुङमा थाहा छँदै छ हो कि होइन, हामी चाहिँ अब जाँडो चाहिँ पिउने हो परम्परा, हामी मर्दा पनि चाहिने बाँच्दा पनि चाहिने हाम्रो गुरुङ जातिको हो यो। जस्तो चाहिँ हामी अब यसमा चाहिँ खाना चाहिँ भइ नै गयो नि अब होइन, साधारण दाल भात तरकारी अचार हुन्छ, यसमा खसीको मासु होइन, चिकन छ, अनि अरू अचार बचार यसमा हुस्की बियर होइन, अब चिसो छ, सबै पाहुनालाई हामीले उसको इच्छा अनुसारले हामीले यहाँ चाहिँ हामी खाना दिन्छौँ। यो हाम्रै धर्म संस्कृतिमा चलिरहेको कुरा हो। यो कसैले पनि त्यो नैनास्ते गर्नु मिल्दैन, राज्यले पनि गर्नु मिल्दैन। हामीले गरिरहेको, हामी गुरुङ जाति जहाँ पनि हामीले यो उठाएको पनि छौँ, राज्य पनि उठाएको छ, हामी जनजाति पनि हामी टुड्खेन हामी यो आवाज उठाएको छौँ।
मेरो नाम चाहिँ विकास गुरुङ हो। म चाहिँ यो मिरलुङ तमु सेवा समाज काठमाडौँको चाहिँ युवा सङ्घको अध्यक्ष। यो घाँटो भोज चाहिँ नि यो हाम्रो गुरुङहरूको परम्परागत यो घाँटो भोज प्रचलनमा छ है। अब यो खासमा चाहिँ यो घाँटो सारीहरू, सानो सानो नानीहरू अनि बुढापाकाहरूले एउटा घाँटो गीत गाउँछन् गाउँमा। अनि त्यसपछि सानो सानो नानीहरूले घाँटो नाच नाच्छन्। अनि त्यो 3-4 दिनको टाइम हुन्छ। त्यो प्रोसेस सकिएपछि अनि लास्टमा घाँटो सेलाउँछन्। अनि त्यो सेलाइसके पछाडि अनि बल्ल यो घाँटो भोजको आयोजना गरिन्छ। त्यसको चाहिँ नि पश्चात होइन, त्यसकै एउटा आयोजना आज यहाँ भइरहेको छ। तर काठमाडौँमा चाहिँ अब घाँटो नाच चाहिँ अलिकति असम्भव प्राय छ। त्यही भएर हामीले एकैचोटि घाँटो भोजको आयोजना गरेका छौँ। किनभने यो पनि यो लोप नहोस् हाम्रो समाजमा चाहिँ, हाम्रो गुरुङहरूमा यो लोप नहोस् भन्ने उद्देश्यले प्रत्येक वर्ष यो मिरलुङ तमु सेवा समाज तनहुँ काठमाडौँले आयोजना गरिरहेको छ।
यो समाजले अब भन्नुभयो थोरै गाह्रो छ घाटो नाचको लागि चाहिँ, तर अब भोलिका दिनहरूमा यो घाटो नाचको पनि संरक्षण गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने एउटा कुरा पनि उठ्छ। भोलिका दिनमा तपाईँहरूले घाटो नाचको लागि चाहिँ यो कार्यक्रम आयोजना गर्न सक्ने अवस्था चाहिँ के कस्तो छ नि?
यो हामीले यसको लागि सोच्दैछौँ। अब यो हामीले यो तर घाँटो नाचको लागि चाहिँ नि विशेष अब टाइम लाग्छ अनि त्यसको छुट्टै लिपिहरू हुन्छन्, अनि त्यो अलिकति गाह्रै छ। तर हामीले भविष्यमा सायद त्यो आयोजना पनि गर्छौँ होला।
के तयारी गर्नुपर्छ, जस्तो केही फर्मेलिटी के हुन्छ घाटो नाचको खासमा यो गर्नको लागि, विशेष दिन या विशेष टाइम के हुन्छ, यो बारेमा भनिदिनु।
यो मलाई एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन, तर यो वैशाख पूर्णिमामा होला सायद जहाँसम्म लाग्छ सेलाउने कार्यक्रम त भन्नाले त्योभन्दा अगाडिबाटै सुरु हुनु पर्यो। यो 4-5 दिन टाइम लाग्छ होइन। 4-5 दिन लगातार त्यो घाँटोको चाहिँ नि अब त्यो लिपिहरू सक्यो रिसाइट गर्न सकिसकेपछि अनि बल्ल सेलाउँछन् होइन। त्यसपछि बल्ल यो आयोजना हुने हो। सायद हामीले भविष्यमा चाहिँ हामीले त्यो गर्छौँ होला।
अन्त्यमा चाहिँ नि हामी जस्तो या पछिल्लो पुस्ता जसलाई यो नाचको बारेमा अनि यो भोजको बारेमा थाहा छैन, उहाँहरूलाई तपाईँको सजेसन चाहिँ के?
अब सबैले चाहिँ यो त्यही भएर सबै अब नयाँ पिँढीहरूले चाहिँ यो घाँटो भोज आयोजना हामीले गरेका छौँ। हामी सबै प्रायः सबै गुरुङ समाजहरूले बोलाएका छौँ। सबैजनाहरू सहभागी त भइदिनु पर्यो होइन। अनि घाँटो भोज कस्तो हुन्छ त्यो थाहा हुन्छ उहाँहरूलाई पनि। अनि यसमा चाहिँ एक आपसमा उल्लासमय वातावरणमा चाहिँ नि आफ्नो शुभकामना आदान प्रदान गर्ने र मनोरञ्जन गर्ने, खैँचडी बजाउने होइन, अनि गीतहरू गाउने, यस्तै हो।
17औं शताब्दीभन्दा अगाडिदेखि मनाउँदै आइएको यो घाटु नाचको महत्त्व आफ्नै किसिमको रहेको छ। तर नयाँ पिँढीहरू आइरहँदा बिस्तारै घाटु नाच लगायतका परम्परागत संस्कृतिहरू बिस्तारै लोप भएको पाइएको छ। यसलाई संरक्षण र जगेर्ना गर्नु आजको हामी सबैको दायित्व हो र सम्बन्धित निकायले पनि यसलाई गम्भीर भएर ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा, काठमाडौँ।